नमस्कार। पत्रकारको बारेमा भन्न चाहन्छु म। म पनि एउटा पत्रकारको तालिम लिएको र प्रमाण पाएको मान्छे हो, बाल किष्ना लामिछाने। मेरो घर चाहिँ बर्दिया हो, सबैजनालाई चासो भएको कुरो। र म रिसि धमलालाई भन्न चाहन्छु, रिसि धमला नेपालको पत्रकार हो कि आचार संहिता उल्लङ्घन भएको पत्रकार हो? वरिष्ठ पत्रकार गरे कुन देशको पत्रकार हो वरिष्ठ? वरिष्ठ पत्रकार त तपाईँको नेपालको बारेमा, विश्वको बारेमा एउटा ज्ञान राखेर राम्रो आचार भएको व्यक्ति हो पत्रकार जस्तो संविधान क्षेत्रमा जुन फुटेका टुटेका मान्छेहरूको आवाज बनेर बुलन्द बन्ने एउटा पत्रकार हो। भनेपछि यो के अरे यो सिधा विचार जनतासँग सिधा जनता जान्न चाहन्छन्। जनता के जान्न चाहन्छन्? तपाईँको पत्रकारको त्यो सेक्सुअल कुराहरू जान्न चाहन्छन्। पत्रकारको भनेको 5W1H प्रयोग गर्छन्, तपाईँलाई थाहा होला। पत्रकारले एउटा स्वच्छ पत्रकारले 5W भनेको why, what, where, when, who अनि हाउ भनेर युज गर्छन्। कहाँ, कहिले, कसरी, किन र कस्तो भनेर एउटा पत्रकारको प्रश्न गर्ने मात्र विचार हो। तपाईँ त सिधै भन्नुहुन्छ, एउटा कलाकारलाई बोलाउनुहुन्छ, जनता जान्न चाहन्छन् तपाईँको सेक्सुअल सम्बन्ध कस्तो छ अनि तपाईँ कस्तो कलाकार हो अनि के हो भन्ने यही हो प्रश्न गर्ने। आज सिधा कुरा म विचार गरेर राख्न चाहन्छु यो रिसि धमलालाई। रिसि धमलाजी, तपाईँ नेपालको पत्रकार होइन, तपाईँ एउटा नेताको पत्रकार हो। मेरो विचारमा, जनताको विचारमा कस्तो थाहा छैन। र एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ पत्रकारको नोकरी छाड्नुहोस्, बरु नेताको पछि लाग्दा हुन्छ। किन म भन्छु त्यो पनि, नेताको कार्यक्रम हुन्छ नाच्न जाने, जनताको आन्दोलन हुन्छ जनतासँग मिसिन जाने। यो दुई चिरे काम नगरे हुन्छ क्या, दुई चिरे काम, यता पनि मिसिने उता पनि मिसिने हो। त्यसलाई भन्छन् एउटा झोले नेता, झोले पत्रकार। तपाईँ त्यही सङ्ख्यामा जनिन्छ। तपाईँको आचार संहिता उल्लङ्घन भएको मान्छे हो। एउटा पत्रकार जस्तो जिम्मेवारी व्यक्ति भएर कुनै पार्टीमा नगएर, पार्टी हुन्छ एउटा संविधान पार्टी हुन्छ, कसैको के अरे प्राइभेसी कुरा, पर्सनल कुराहरू खोतल्ने अनि हो प्राइभेसी कुरा, दुःखका कुराहरू अथवा उसको घटना घटेका कुराहरू खोतल्ने एउटा पत्रकारको जिम्मेवारी हो। तर एउटा नरमाइलो जस्तो सेक्सुअल कुराहरू अनि सेक्सुअल सम्बन्धका बारेमा राख्ने पत्रकार होइन तपाईँ, एउटा फेक पत्रकार हो। म एउटा च्यालेन्ज गर्न चाहन्छु, पत्रकार रवि लामिछानेले कहिले कसैको पर्सनल कुराहरू सोधेको छ, कसैले उ गरेको छ? हो, त्यो उसले बुझेको छ, रवि लामिछाने दाइले बुझेको छ कि पत्रकारको जिम्मेवार भनेको आचार संहिताभित्र बसेर आफ्नो नैतिकताको हिसाबले आफ्नो आचरणले गर्ने एउटा प्रचार गर्ने व्यक्ति नै एउटा आम स्वच्छ पत्रकार हो। रिसि धमला जस्तो नेता झोले पत्रकार भएर जनता जान्न चाहन्छन् तपाईँ को हुनुहुन्छ यस्ता कुरा गरेर, हाउडा कुरा गरेर नेपालको पत्रकारले देशलाई बन्ला त? पत्रकार भनेको 5W1H को मात्रै प्रयोग गर्नुहोस्। What, where, when, who, how, यसरी हुन्छ, कहाँ, कहिले, कसरी, किन भन्ने कुरा। तर तपाईँको यो पत्रकारिता कार्यकालमा तपाईँले गरेका क्रियाकलापमा हेर्दाखेरि तपाईँ पत्रकार सङ्गठन गराएर आन्दोलन पनि गर्नुभयो, तपाईँले पक्रेका पनि थिए, तर पत्रकारले त्यतिखेर बुझेका थिएनन्। पत्रकार भनेको तपाईँ वरिष्ठ होइन, तपाईँ फेक पत्रकार हो। यो म दावाको साथ भन्छु। म डराउँदैन कसैसँग, नेपाल सरकारदेखि लिएर म एउटा आम नागरिक, म कसैसँग डराउँदैन जबसम्म जनताहरू साथमा हुनेछन्, जब हामी जस्तो युवाहरू साथमा हुनेछौँ भनेपछि। पत्रकारलाई गर्ने जिम्मेवारी गर्नुहोस् न। फेक आइडी कसैको भिडियो चोरेर कसैको उ गरेर किन हाल्नुहुन्छ तपाईँहरू, किन उ गर्नुहुन्छ? एउटा सत्य तथ्यको आधारमा एउटा न्युजहरू हाल्नुहोस्। अगाडि लेखिएको हुन्छ कुनै समाचार, पछाडि लेखिएको कुनै, अनि जनताले किन यो न्युज हेर्ने, कसरी इन्टरनेट चलाउने, कसको विश्वास गर्ने? राम्रो कुरालाई मात्रै फलो गर्नुहोस्, राम्रो पक्षको मात्रै लिनुहोस्, र यदि नराम्रो छ भने त्यसलाई डिलिट गर्नुहोस्। किन मान्छेमा राम्रो नराम्रो भनेर यो दिमागमा देखाउँछ, यताबाट राम्रो सोध्छ भने यताबाट नराम्रो सोध्छ, त्यही भएर नराम्रोलाई फाल्ने सोच्नुहोस् के। पत्रकार महोदयहरू जति पनि झोले पत्रकार हुनुहुन्छ, एउटा क्यामेरा बोक्न पाए, एउटा मोबाइल पक्र्न पाए भने पत्रकार कोही हुँदैन। पत्रकार त्यो हुन्छ जसले उच्च शिक्षा लिएको हुन्छ, जसले पत्रकारको महसुस बुझेको हुन्छ, पत्रकारले गर्ने कर्तव्य बुझेको हुन्छ, त्यो मात्र नेपालको सच्चा पत्रकार हुन्छ। नेपालको होइन, विश्वको सच्चा पत्रकार हुन्छ। अनि रविन्द्र मिश्र बीबीसीका न्युज पत्रकार आज चुनावमा उत्रेका छन्।
उनलाई रन्को लागेको छ, भोलि बिहान म पनि एउटा पार्टीबाट जितेर गयो राम्रो हुन्छ, हो ठिक छ भन्नुहोस्, तर पत्रकार जस्तो संवेदन किन छोड्नु मलाई पनि थाहा छ, तपाईँको दुःख म बुझ्छु रविन्द्र मिश्राजी। तपाईँ पनि एउटा देशले तपाईँलाई हेला गरेको, एउटा तपाईँको आत्मसम्मानलाई हेला गरेको कारणले तपाईँ पत्रकार नोकरी छोड्नुभयो, ठिक छ, धन्यवाद, राम्रो तपाईँले गर्नुभएकोमा। त्यसैले म रिसि धमला जस्तो व्यक्तिहरूलाई ठाडो जवाब भन्न चाहन्छु, पत्रकार त्यो हो जसले आफ्नो नियममा बसेर आफ्नो सीमाभित्र बसेर देशको लागि बोल्छ र देशको लागि गर्छ, त्यही नै एउटा सच्चा पत्रकार हो भन्दै म आज यो फेसबुक लाइभबाट सम्पूर्ण जनताहरूलाई एउटा आफ्नो विचार व्यक्त गर्न पाउँदा धन्यवाद दिँदै फेरि बिदा हुन चाहन्छु। धन्यवाद।